सपनामा सेतो सर्पले टोक्यो भने के हुन्छ भनेर कमेन्ट गर्नुभएको रहेछ। कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि हजुरले पनि सपनामा सर्प देख्नुहुन्छ र सर्पले टोकेको देख्नुहुन्छ भने यो अत्याधिक राम्रो नराम्रो हुन सक्छ, दुवै हुन सक्छ। र अक्सर सेतो सर्पले टोक्यो भने निकै राम्रो मानिन्छ। किन भन्नुहुन्छ भने अझ सेतो सर्पले दाहिने हातमा टोक्यो भने त समृद्धि छाउँछ, सुख छाउँछ, जीवनमा सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति हुन्छ, दुःख कष्टहरू हरेर जान्छन् भनेर बताइएको छ। त्यही भएर अर्को कुरा सेतो सर्प देख्नु भनेको ज्ञानको प्रतीक हो, ऊर्जाको प्रतीक हो, हैन, काम बन्नेको प्रतीक हो, सुख शान्तिको प्रतीक हो। त्यही भएर हजुरले सेतो सर्प देख्दै हुनुहुन्छ भने यो अत्याधिक शुभ सपना हो, हजुरहरू आत्तिनु पर्दैन। सेतो सर्प देखेर यहाँ प्रभुले जसरी कमेन्टमा कमेन्ट गर्नुभयो नि, हजुरले सेतो सर्पले टोके पनि देखे पनि सेतो सर्प हिँडे पनि डुले पनि हजुरले कमेन्ट नगर्नुहोला, किनकि यो अत्याधिक शुभ सपना हो। शुभ सपना हजुरले कसैलाई सुनाउनु भयो भने त्यसको फल निष्फल भएर जान्छ, हटेर जान्छ। त्यही भएर सेतो सपना देख्नु सपनामा अत्याधिक शुभ मानिन्छ भनेर, सेतो सर्प देख्नु अत्याधिक शुभ मानिन्छ भनेर सपना शास्त्रले बताएको छ। जस्तै अब कालो सर्पले टोक्यो भने कहिलेकाहीँ शत्रु बन्न सक्छन्, होइन? कालो सर्प देख्नु कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ। यो भनेको अब कस्तो हुन्छ त भन्दा सर्प भनेको दिउँसो सर्प लडिरहेको थियो, राति सपनामा सर्प देख्नुभयो भने त्यसको कुनै पनि अर्थ हुँदैन है। फेरि अब दिउँसो सर्प देख्नु भएको छ, सपनामा पनि सर्प त्यस्तो देखियो भने त्यसको अर्थ चाहिँ हुँदैन है। यो कुरा मैले क्लियर पार्न चाहन्छु। सर्पको बारेमा कुनै कुरा पनि भएका छैनन्, कथा पनि भएका छैनन्, कहानी पनि भएका छैनन्, होइन? सर्पलाई हजुरले कुनै पनि हिसाबमा देख्नु पनि भएको छैन र त्यस्तो अवस्थामा यदि हजुरले सर्प देख्नुभयो भने यसको मात्रै फल हुने गर्दछ, शुभ र अशुभ। त्यही भएर मैले हजुरलाई यो कुराको विशेष जानकारी गराउन चाहन्छु, सर्प देख्नुको शुभ हुन्छ कि अशुभ हुन्छ भनेर। सेतो सर्प देख्नु राम्रो हो, कालो सर्प देख्नु पनि राम्रो मानिन्छ, तर कहिलेकाहीँ बारम्बार कालो सर्प देख्नुभयो, नाग देवता देख्नुभयो भने कहिलेकाहीँ हाम्रा नागका थानहरू घरमा हुन्छन्, कसैले नागको थानमा भत्काइदिएर अथवा जुठो पारिदिएर त्यस्तो नागहरू अधिक देख्ने पनि हुन सकिन्छ है। त्यो कुराले ख्याल गर्नुहोला। नाग भनेको घरको इष्टदेव मध्येमा पर्नुहुन्छ, त्यही भएर नागको पूजा गर्नुपर्छ। जसको घरमा नाग पञ्चमीमा नागलाई धार दिइन्छ, नागलाई सम्झिन्छ, त्यो घरमा सुख शान्ति समृद्धि यशस्कीर्ति भइरहन्छ। तर अब नागलाई बिर्सिन्छ भने कहिले पनि शान्ति र समृद्धि मिल्दैन भनेर हाम्रो शास्त्रले विशेष गरेर बताइएको छ। त्यो कारणले गर्दाखेरिमा हामीले धेरै कुराहरू हेरेर मात्रै अगाडि बढ्नुपर्छ, बुझेर अगाडि बढ्नुपर्छ। र सपनामा सर्प देख्नु नराम्रो होइन, राम्रै हो, तर पनि कस्तो कुन अवस्थामा सर्प देखियो यसमा चाहिँ भर पर्छ। सेतो सर्पहरू धेरै देख्नु भएको छ निकै राम्रो हुन्छ, धेरै सर्प देख्नु राम्रो मानिन्छ। सर्पले लख्याट्यो, जस्तै कालो सर्पहरूले विषालु सर्पहरूले लख्याट्यो भने शत्रुहरू बढ्ने, रोग ऋण र शत्रुहरू बढ्नेको सङ्केत हुन्छ, होइन? सेतो सर्पले लख्याट्यो भने सुख शान्ति समृद्धि र यशस्कीर्ति बढ्नेको सङ्केत हुन्छ। त्यही भएर सपनामा सर्प देख्नुका धेरै फलहरू हुन्छन्। र एउटा कुरा के हो त भन्दा बारम्बार हजुरले सर्प देख्नुभयो भने कसैको कुण्डलीमा पनि काल सर्प दोष हुन्छ। जस्तै कुण्डलीमा हजुरले हेर्नुभयो भने राहु र केतुले सबै ग्रहलाई घेरिरहेको छ भने त्यसलाई काल सर्प दोष पनि भनिन्छ। काल सर्प दोष भयो भने व्यक्तिलाई के हुन्छ? अनावश्यक तनावले सताउँछ, व्यक्ति अनावश्यक कुलतमा फस्छ, अनावश्यक पीडामा फस्छ, व्यक्तिले आफूले गर्नुपर्ने कर्मलाई छोडेर नगर्नुपर्ने उपद्रो कर्मतिर लाग्छ र जीवनमा जति राम्रो कर्म गरे पनि त्यो व्यक्तिलाई सफलता मिल्दैन, पढे पनि राम्रो रिजल्ट आउँदैन, कर्म गरे पनि कर्मको फल मिल्दैन र जीवनमा त्यो व्यक्तिको जिन्दगी त्यसै गरेर सकिन्छ। त्यही भएर अधिक सपना देख्नु भएको छ, सपनाले बेरिरहेको सर्पले बेरिरहेका सपनाहरू बारम्बार सपना देख्दै हुनुहुन्छ भने हजुरले ख्याल गर्नुहोला। विज्ञ गुरुहरूसँग चिना कुण्डली पनि हेराउनु होला, नागदोष छ कि छैन, के छ, घरको नागको पूजा भएको छ कि छैन, कुण्डलीमा काल सर्पदोष छ कि छैन, यो अनिवार्य रूपमा देखाउनुपर्छ। भिडियोलाई सेयर गर्नुहोला।